अलि फायर फाइटिङको विषय चाहिँ अलिकति अब प्राथमिकतामा त्यति परेको देखिँदैन र आम जनतामा पनि चाहिँ यो प्रतिको चाहिँ गम्भीरता चाहिँ जनतामा पनि देखिँदैन। र पानी हामी पुर्याउनलाई जङ्गलमा हाम्रो चाहिँ टोपोग्राफीको हिसाबले त झन् त्यो सम्भवै छैन। यो अघि हामी प्रस्तुतिको क्रममा पनि आयो। यसमा चाहिँ अब जनताले पनि यो आगलागीको विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिएको देखिँदैन। अहिले जति पनि आगलागीका घटनाहरू जङ्गलमा भइरहेछ यो चाहिँ मानव सिर्जित हो। मान्छेले हामी त्यही समुदायमा त्यही कम्युनिटीमा बस्ने मान्छेहरूले नै को लापरवाहीबाट चाहिँ यो आगलागी भइरहेछ र त्यसले गर्दाखेरि चाहिँ यो अलिकति अब राज्यबाट पनि प्राथमिकतामा नपरेको र स्थानीय चाहिँ समुदायहरूले पनि यसलाई चाहिँ अलिकति नजरअन्दाज गर्दाखेरि चाहिँ अहिले आगलागीका यो जङ्गलका आगलागीका घटनाहरू चाहिँ अलि बढिरहेको देखिन्छ। यो हामी चाहिँ यो आगलागी नियन्त्रण गर्नुभन्दा अगाडिको जुन चरण छ नि पूर्व तयारी, हामी चाहिँ त्यो पूर्व तयारीमा चाहिँ हामीले बढी जोड दिनुपर्छ ताकि यो चाहिँ आगलागी भइसकेपछि नियन्त्रणको चाहिँ कुराहरू। एउटा रिसर्चले चाहिँ के देखाएको छ भने विपद पूर्व तयारीमा चाहिँ $1 खर्च गरेर हुने काम विपद पश्चात चाहिँ त्यही कामलाई चाहिँ $8 खर्च गर्नुपर्छ भन्ने एउटा रिसर्चले देखाएको छ। भनेपछि हामी चाहिँ त्यही कामलाई चाहिँ 1 रुपियाँ चाहिँ खर्च गर्दैनौँ अनि विपद पश्चात चाहिँ हामी चाहिँ $8 चाहिँ खर्च गरेर चाहिँ हामी चाहिँ त्यतातिर हामी गइरहेछौँ। आगलागी हुँदाखेरि जुन सिन एरिया छ, सिन एरियामा चाहिँ तालिम प्राप्त र पिपी लगाएको मान्छे बाहेक अरू मान्छेलाई चाहिँ हामीले जान दिनु भएन र स्थानीय स्तरमा चाहिँ हामीले भोलिन्टियरहरू तयार गर्नुपऱ्यो, अवेरनेस चाहिँ क्रिएट गर्नुपऱ्यो, जनचेतनाहरू चाहिँ गर्नुपऱ्यो र त्यो जो मान्छे तालिम प्राप्त छ त्यो मान्छे मात्रै चाहिँ घटनास्थल त्यो ग्राउन्ड जेरोमा चाहिँ जो पाए त्यही मान्छेलाई जान नदिने, जसले चाहिँ पिपी लगाएको छ, जो मान्छे तालिम प्राप्त छ, जो चाहिँ स्किलफुल छ, जो चाहिँ फिजिकल्ली फिट छ, त्यस्तो मान्छेलाई मात्रै चाहिँ त्यो घटनास्थलमा चाहिँ जानुपर्छ।